लोकतन्त्रका लागि वर्षौंसम्म लडाईँ, 15 वर्षसम्म बंगलादेशको प्रधानमन्त्री, तीव्र आर्थिक विकास अनि भ्रष्टाचारको आरोप। लोकतन्त्रकी प्रतीक हसिना शेख आखिर कसरी बनिन् निरंकुश शासक? किन भाग्नु पर्यो देश छोडेर? कथागाथाको नयाँ श्रृङ्खलामा आज हामी दक्षिण एसियाली मुलुक बंगलादेशको हालको अवस्थाबारे चर्चा गर्दैछौँ। नेपालको छिमेकमा रहेको बंगलादेश यतिखेर अशान्त छ। हप्तौंदेखि जारी हिंसात्मक विद्यार्थी आन्दोलन देशव्यापी भएपछि बंगलादेशकी प्रधानमन्त्री 76 वर्षीया शेख हसिना राजीनामा दिँदै देश छोडेर भारततर्फ भागेकी छन्। सोमबार लाखौं प्रदर्शनकारी ढाकामा रहेको उनको सरकारी निवासतर्फ अघि बढेपछि उनी देश छोड्न बाध्य भएकी थिइन्। यससँगै बंगलादेशमा सबैभन्दा लामो समय प्रधानमन्त्री रहँदै आएकी हसिनाको शासन पनि अन्त्य भएको छ। उनले बंगलादेशमा 15 वर्षसम्म बलियो पकडका साथ शासन गरिन्। दक्षिण एसियाली देश बंगलादेशको आर्थिक प्रगतिको श्रेय शेख हसिनालाई दिइन्छ, तर पछिल्ला वर्षहरूमा उनीमाथि तानाशाहीको आरोप पनि लगाइएको छ। सन् 1947मा पूर्वी बङ्गालको एक मुस्लिम परिवारमा जन्मिएकी शेख हसिनाले राजनीति विरासतमा पाएकी थिइन्। उनका पिता राष्ट्रवादी नेता शेख मुजिबुर रहमान थिए। उनलाई बंगलादेशका संस्थापक र पिता पनि मानिन्छ, जसले 1971मा बंगलादेशलाई पाकिस्तानबाट स्वतन्त्र गराउने आन्दोलनको नेतृत्व गरेका थिए। पछि उनी देशको पहिलो राष्ट्रपति पनि भए। त्यतिबेला शेख हसिना आफै ढाका विश्वविद्यालयमा विद्यार्थी नेत्री थिइन्। सन् 1975मा सैनिक विद्रोहका क्रममा मुजिबुर रहमान र उनको परिवारका अधिकांश सदस्य मारिए। शेख हसिना र उनकी कान्छी बहिनी मात्र बचेका थिए। उनीहरू त्यतिबेला विदेश यात्रामा थिए। भारतमा निर्वासित जीवन बिताएपछि हसिना सन् 1981मा बंगलादेश फर्किन् र आफ्नो बुबाको राजनीतिक दल अवामी लिगको नेता भइन्। उनले अन्य राजनीतिक दलहरूसँग मिलेर जनरल हुसेन मोहम्मद एरशादको सैन्य शासन विरुद्ध प्रदर्शन गर्दै लोकतन्त्रको माग गरिन्। देशमा भएको विद्रोहले शेख हसिनालाई चाँडै राष्ट्रिय नेताको रूपमा स्थापित गर्यो। उनी पहिलो पटक सन् 1996मा निर्वाचित भएर सत्तामा आएकी थिइन्। भारतसँग जलसन्धि गर्ने र देशको दक्षिण पूर्वी क्षेत्रमा विद्रोहीसँग सन्धि गर्ने श्रेय उनलाई दिइन्छ। तर उनीमाथि धेरै सम्झौतामा भ्रष्टाचार गरेको र भारतको प्रभावमा रहेको आरोप पनि लागेको थियो। बंगलादेश नेसनलिस्ट पार्टी बीएनपीकी बेगम खालिदा जियासँग 2001को चुनावी प्रतिस्पर्धामा शेख हसिनाले पराजय भोग्नु पर्यो। राजनैतिक परिवारका उत्तराधिकारी यी दुई महिलाले 3 दशकसम्म बंगलादेशको राजनीतिमा प्रभुत्व जमाए। यी दुई बीचको प्रतिस्पर्धालाई बंगलादेशमा बेगम युद्ध पनि भनिन्छ। बेगम उच्च परिवारका मुस्लिम महिला हुन्। विश्लेषकहरूका अनुसार यी दुई महिला नेताबीचको तिक्त राजनीतिक प्रतिस्पर्धाले बंगलादेशमा बसमा बम विस्फोट, अपहरण र गैर न्यायिक हत्याका घटना सामान्य बन्दै गएको थियो। सन् 2009मा हसिना फेरि सत्तामा आइन्। यसबीचमा उनी धेरै पटक जेलमा परिन्। उनीमाथि पटक पटक आक्रमण भयो, तर बच्न सफल भइन्। सन् 2004मा भएको आक्रमणका कारण उनको सुन्ने क्षमतामा नै असर पुगेको थियो। उनलाई देश निकाला गर्ने प्रयास पनि भयो। भ्रष्टाचारको आरोपमा कैयौँ मुद्दा उनीमाथि लागेको थियो। यति हुँदाहुँदै पनि उनी पुनः सत्तामा फर्किन सफल भइन्। शेख हसिनाले शासन गरेको बंगलादेशले एउटा फरक चित्र प्रस्तुत गर्छ। मुस्लिम बहुल बंगलादेश एक समय विश्वको सबैभन्दा गरिब देश मानिन्थ्यो, तर शेख हसिनाको नेतृत्वमा 2009देखि अविश्वसनीय आर्थिक प्रगति हासिल गरेको छ। पछिल्लो समय बंगलादेश तीव्र आर्थिक विकास गर्ने विश्वका थोरै देशमध्येको एक हो। पछिल्लो दशकमा बंगलादेशको प्रति व्यक्ति आय 3 गुणाले बढेको छ। विश्व बैङ्कको तथ्याङ्क अनुसार बंगलादेशमा विगत 2 दशकमा 2 करोड 50 लाख मानिस गरिबीबाट बाहिर निस्किएका छन्। बंगलादेशको आर्थिक प्रगतिको श्रेय कपडा उद्योगलाई जान्छ। बंगलादेशको कुल निर्यातको अधिकांश हिस्सा कपडा उद्योगले ओगटेको छ। यहाँको कपडा युरोप, अमेरिका र एसियाली बजारमा आपूर्ति हुने गरेको छ। देशको आफ्नै स्रोत, ऋण र विकास सहायता प्रयोग गरेर यो अवधिमा हसिना नेतृत्वको सरकारले ठूला आयोजनाहरू निर्माण गरेको छ, जसमध्ये गङ्गा नदीमा 2.9 अर्ब डलर लागतको पद्मा पुल निर्माण एउटा उदाहरण हो। हालको आन्दोलन शेख हसिनाले सत्ता ग्रहण गरेपछि सामना गर्नुपरेको सबैभन्दा गम्भीर सङ्कट हो। पछिल्लो महिना बंगलादेश सरकारले सन् 1971को स्वतन्त्रता आन्दोलनमा लडेका परिवारका सदस्यलाई सरकारी जागिरमा आरक्षणको व्यवस्था गरेपछि आन्दोलन चर्किएको थियो। यो आन्दोलनमा हालसम्म 300 भन्दा बढीको मृत्यु भएको छ। हसिनाले आन्दोलनकारीलाई आतंकवादी भन्दै आलोचना गरेपछि आन्दोलन झनै चर्कियो, जसका कारण उनी देशै छोडेर भाग्नु परेको छ। कोभिड महामारीपछि बंगलादेश बढ्दो मुद्रास्फीति र बढ्दो खर्चसँग सङ्घर्ष गरिरहेको छ। मुद्रास्फीति गगनचुम्बी छ। विदेशी मुद्रा सञ्चित घटिरहेको छ र बंगलादेशको विदेशी ऋण सन् 2016देखि दोब्बर भएको छ। आलोचकहरूले यसका लागि हसिना सरकारको व्यवस्थापनलाई जिम्मेवार ठहराएका छन्। ठूलो मात्रामा भ्रष्टाचारका कारण बंगलादेशको आर्थिक प्रगतिको फाइदा हसिनाको अवामी लिग पार्टीसँग नजिक भएकाहरूलाई मात्र पुगेको आरोप लगाएका छन्। आरक्षण कसलाई दिने भन्ने पनि सरकारले नै निर्धारण गर्दै आएको थियो। यसले केही सीमित वर्गलाई फाइदा हुने थियो। अर्कोतर्फ बंगलादेशमा बेरोजगारी बढिरहेको थियो। यही कारण पनि आरक्षण व्यवस्था विरुद्ध विद्यार्थी आन्दोलित भएका हुन्। हसिनाको शासनकालमा उनका राजनीतिक विपक्षी र स्वतन्त्र मिडियालाई दमन गरिएको आरोप पनि छ। बंगलादेश सरकार र शेख हसिनाले यस्ता आरोप अस्वीकार गर्दै आएका थिए। तर पछिल्लो आन्दोलनले उनलाई सत्ता बाहिर मात्र पुर्याएको छैन, फेरि सत्तामा फर्किने सम्भावना पनि क्षीण गरेको छ।